बेला सिरहाको धनगढीमाइ-६ फुलकाहा भन्ने गाउँमा छौँ। स्वर्गीय सरोज कुमार महतोको घरमा आइपुगेका छौँ। कलिलो उमेरमा उहाँको मृत्यु भयो र उहाँको पारिवारिक अवस्था निकै कठिन र जटिल भएको अवस्थामा हिमालयन डेन्टलका सञ्चालक प्रदीप कुमार महतो आइसक्नु भएको छ।
क्रियाक्रम र गाउँ समाजको रीतिरिवाजमा कसो पुग्नुहुन्छ, यसको क्रियाक्रम कसो सम्पन्न हुन्छ।
भएको कारणले पनि गाह्रो छ, बालबच्चाहरू पनि सानो सानो छ, धेरै समस्या छ। उहाँको जग्गा जमिन पनि छैन। साथीभाइहरूले पनि देश विदेशमा बस्नुभएको साथीहरूले पनि सहयोग गरिदिनु र बालबच्चाको पनि उद्धार होस्। वा
आज कति सहयोग लिएर आउनु भएको छ क्रिया खर्च?
हामी सर अहिले 8500 उहाँले सहयोग हामी गर्छौँ।
प्रदीप कुमार महतो पढै छिए?
कैला चाहबै कुछो नहीं हमरा और के।
सहयोग अखिन तक नै एले कतौ से?
नहीं एलै।
शुरुआत हो, शुरुआत गर्नुभयो।
आज प्रदीप सरले सुरुवात गरिदिनु भयो। दर्शकबिन नमस्ते नमस्कार, म विवेक परियार। यति बेला सिरहाको धनगढीमाइ-६ फुलकाहा भन्ने गाउँमा छौँ र यति बेला हामी स्वर्गीय सरोज कुमार महतोको घरमा आइपुगेका छौँ। कलिलो उमेरमा उहाँको स्वर्गवास हुन गयो, मृत्यु भयो र उहाँको पारिवारिक अवस्था निकै कठिन र जटिल भएको अवस्थामा यति बेला उहाँलाई सहयोग गर्न लहान नगरपालिकाको 3 मा सञ्चालित हिमालयन डेन्टलका सञ्चालक प्रदीप कुमार महतो आइसक्नु भएको छ र यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला पुरै समाज नै उहाँको घरमा उभिनु भएको छ र आज यहाँसम्म आइपुग्नु भएको छ। यसबारे म यहाँका स्थानीय उहाँ जनमत पार्टीको प्रत्याशी पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
बेचन महतो, हाम्रो नाम बेचन महतो हो।
बेचन महतो। हजुर हजुर
उहाँले चाहिँ के नाउँ छ, सरोज कुमार महतोको निधन भयो। त्यो सुनेर मैले अलिक धेरै दुःख लाग्यो क्या।
हजुर
अब वास्तवमा उहाँलाई खेत पथार पनि छैन, सानो सानो केटाकेटी पनि छ।
हजुर।
त्यसको क्रियाक्रम र गाउँ समाजको रीतिरिवाजमा कसो पुग्नुहुन्छ, यसको क्रियाक्रम कसो सम्पन्न हुन्छ, मलाई दिमाग लाग्यो। त मैले अब छैन।
भनेपछि उहाँको क्रियाक्रम गर्ने पनि अवस्था छैन।
त मैले सोचेँ कि हुनसक्छ स्थानीय सरकारले केही न केही दिन्छ कि, त्यो मैले थाहा पाएँ कि स्थानीय सरकार पनि दिनुभएको छैन, कुनै उपाय छैन। त म उहाँसँग प्रदीपजीसँग भेटेर कुरा गरेँ, हाम्रो वार्डमा यस्तो त भयो, तर केही सहयोग हुनुपर्छ उहाँलाई, अलिक क्रियाक्रम गर्नको लागि केही तपाईँ दिइहाल्नुहोस्, उहाँको क्रियाक्रम भइहाल्यो। त्यति भएर उहाँ मैले सम्पर्क गरेँ, जानकारी गरेँ र उहाँले जति दिनुहुन्छ, कति दिनुहुन्छ उहाँकै मुखबाट सुन्नुहोला, त्यो सहयोगका लागि, क्रियाक्रमको सहयोगका लागि।
तपाईँले जानकारी गराउनु। दर्शकबिन सुन्न सक्नुहुन्छ, उहाँले बताइराख्नु भएको छ यस परिवारको अवस्था देखेर उहाँ आशामा हुनुहुन्थ्यो कि स्थानीय सरकारको सिंहदरबारलाई सम्हालिराख्ने नगर प्रमुखले स्थानीय सरकारले केही सहयोग गर्ला, तर स्थानीय सरकारबाट पनि आशा मरिसकेपछि उहाँहरूले आशाको रूपमा, भरोसाको रूपमा आज सम्झिनु भएको छ। हिमालयन डेन्टलका सञ्चालक र उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ प्रदीप सर, उहाँसँग पनि म संक्षिप्त कुराकानी गर्नेछु। सर हजुरलाई स्वागत छ।
नमस्कार सबैलाई, तपाईँले पनि नमस्कार। यहाँ आउनुभएको हाम्रो समाजको प्रतिनिधिहरू पनि उहाँले पनि नमस्कार। र उहाँले बेचनजीले हामीले जानकारी गराउनु भयो कि उहाँ धनगढीमाइ छ भन्ने फुलकाकटी भन्ने ठाउँको सरोज कुमार महतोलाई उहाँको असामयिक निधन भएको कारणले पनि गाह्रो छ, बालबच्चाहरू पनि सानो सानो छ, धेरै समस्या छ। उहाँको जग्गा जमिन पनि छैन, आर्थिक अवस्था पनि धेरै दयनीय छ। त्यो कारणले पनि हाम्रो मनमा इच्छा लाग्यो कि उहाँले हामी सहयोग गरौँ अनि हामीले पनि सहयोग गरौँ र अरूले पनि सहयोगहरू पनि साथीभाइहरूले पनि देश विदेशमा बस्नुभएको साथीहरूले पनि सहयोग गरिदिनु र बालबच्चाको पनि उद्धार होस्। वा
आज कति सहयोग लिएर आउनु भएको छ क्रिया खर्च?
हामी सर अहिले 8500 उहाँले सहयोग हामी गर्छौँ र यस्तै साथीभाइहरूले पनि सबैले सहयोग गरोस् भनेर हाम्रो पनि यो मनमा इच्छा छ र सबैले सहयोगहरू भन्ने पनि मलाई लाग्छ कि सबैले सहयोग हुन्छ भन्ने त्यो मैले भन।
हस्, धन्यवाद। दर्शकबिन यस अघि पनि यहाँहरूले देखिरहनु भएको छ विवेक परियार फेसबुक पेजको माध्यमबाट हामीले विभिन्न समस्यामा रहेका पीडितहरूको आवाज, पीडितहरूको अवस्था, विभिन्न घटनाक्रमहरू यहाँहरूको बिचमा राखिरहेका हुन्छौँ। आशा छ यसपटक पनि यो फुलकाहा कट्टीवासी जो स्वर्गीय सरोज महतोको परिवार जो अवस्थामा छ, पीडादायी अवस्थामा छ, उहाँहरूले जुन किसिमको समस्या भोगिरहनु भएको छ, यो समस्यालाई मध्यनजर गरेर यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हामी आशावादी रहेका छौँ। र साथसाथै सर बढौँ, अलिकति सहयोग गरौँ अब। र यहाँहरूलाई हामी देखाइरहेका छौँ, उहाँको घराइसी अवस्था पनि देखाउँछौँ र उहाँको परिवारजनसित पनि हामी कुराकानी गर्नेछौँ।
गार्जन भनेको उहाँ स्वयं आफै हुनुहुन्थ्यो?
स्वयं आफै हुनुहुन्थ्यो, उहाँले बित्नुभयो।
हजुर।
अब उहाँको अब श्रीमती छ, उहाँ नै अब गार्जनको रूपमा अहिले छ। उहाँको अब दुःखदायी कुराहरू पनि छ उहाँसँग।
कल्पना गर्नुहोस् त दर्शकबिन, जो घरका अभिभावक सरोज कुमार महतो ऊ आफै यस घर परिवारको चाहिँ अभिभावक थिए, गार्जन थिए र आज उहाँ आफै नरहेपछि यो संसारमा उहाँ नरहेको अवस्थामा यो परिवारमा के बितिरहेको होला। एक त उहाँको मृत्यु हुनु एउटा दुःखद पक्ष छँदैछ र अर्को यहाँ देख्न सक्नुहुन्छ समस्या कुन अवस्थामा यति बेला उहाँको परिवार गुज्रिरहेको छ। हामी उहाँको परिवारसित पनि कुराकानी गर्नेछौँ। बाबु चाहिँ उहाँको छोरा हो। ए कति नाम चाहिँ बुवा तोहर?
सुदीप कुमार महतो।
सुदीप कुमार महतो। पढै छिए?
हाँ।
कथी कथी समस्या है? समस्या भऽ रहल है?
हाँ।
कते दिन भेलै पापाके मृत्यु भेला?
8।
8 दिन भेलै है। कर्ता के रहल छै? अपने परिवार भेलियै? ए क्या कोइ छी परिवारमे?
तीन बहिन छियै, चारि कोइ छलियै।
3 बहिन।
एकटा साउस है।
कथी कथी समस्या खेप रहल छी अखिन?
बहुते समस्या है, कुछो नहि है।
कुछो नहि है। कथी कहैला चाहै छी अखिन तऽ अहाँके स्थानीय सरकारो देख रहल है, एका धनगढीमाइके मेयरो साहेब देख रहल है, कुछो कहैला चाहबै मेयर साहेबके?
कथी कहै ला चाहबै, कुछो नहि हमरा आरके।
सहयोग अखिन तक नहि एलै कतौ से?
नहि एलै कुछो नहि। आब आइ कमेबै तऽ काल्हि खेबै आ नहि आइ कमेबै तऽ काल्हि भुखले रहबै। नहि कुछो अवस्था नहि।
कुछो नहि। आइ जे सहयोग करै ला आयल है अपने के प्रदीप डॉक्टर साहब, कथी कहैला चाहबै हुनका?
कथी कहबै, जे सहयोग कहतै से कऽ देतै निमन लए। हम बाल बच्चा है, नहि रहतै तऽ कथी खेबै भुखले।
सर तपाईँले के जानकारी पाउनु भएको थियो र यसरी सहयोग गर्न आइपुग्नुभयो?
हामीले सर आफ्नो हाम्रो पनि धनगढीमाइ छ, बसनपुर भन्ने गाउँमा पनि मेरो पनि घर छ। यहाँ पनि हामी समाजकै मान्छे भएर उहाँले जानकारी पाएअनुसार म त्यही दिन दुई दिनको पछाडि नै मैले उहाँलाई भेट्न पनि आएँ। त्यसपछि उहाँले त्यो दिन नै मैले भने कि तपाईँले म सहयोग गर्छु, अनि एक दिन पछाडिमा आएर सहयोग गर्छु।
यसअघि यो गाउँमा यस्तो भएको छ सर सहयोग गर्ने कामहरू?
सहयोग गर्ने काम मलाई लाग्छ कि अब अहिलेसम्म मैले सुनेको छैन। घटना त धेरै भएको छ र के अरे अब पालिकाबाट वा वडाबाट कुनै त्यस्तो सहयोग जस्तो मलाई हेरेको पनि छैन। हामीले सामाजिक अगुवाहरूले पनि अभियन्ताहरूले पनि गरेको छैन।
जस्तो सामाजिक अगुवाहरूले
फर्स्टै यो मलाई लाग्छ कि मैले यो सुरुवात गरेको, यो सुरुवात गरेको।
सुरुवातै हो यो। के छ गाउँले दाईहरू, यो सुरुवातै हो, यो सुरुवातै हो।
सुरुवात हो, सुरुवात गर्नुभयो।
आज प्रदीप सरले सुरुवात गरिदिनु भयो। प्रदीप सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला स्थानीयहरूले पनि हामीलाई बताइरहनु भएको छ यो गाउँमा यस्तो सहयोग गर्ने वातावरण परिस्थिति कहिले सिर्जना नै भएको थिएन र मनकारी प्रदीप सर जो आज सहयोग लिएर उहाँको घरसम्म आइपुग्नु भएको छ, उहाँलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। र जति पनि मेरा दर्शकहरूले यो दृश्य देखिरहनु भएको छ, यो भिडियो देखिरहनु भएको छ, यदि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न भने कृपया यहाँहरूले यो भिडियोलाई सेयर गरेर पनि हरेक मनकारी सहयोगीसम्म पुर्याइदिनु होला, ताकि तपाईँ हामीले सहयोग गरेका केही हिस्सा उहाँको जीवनको लागि उपयोगी बनोस्, फलदायी होस्। यही भन्दै म यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।